सर्वप्रथम त ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथै म आज हजुरहरूलाई सर्वपितृ औंसी, पितृ विसर्जन औंसी, सोह्र श्राद्धको समाप्त दिवसको बारेमा केही कुरा जानकारी गराउनको लागि उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला तिथिमितिबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2079 साल असोज महिनाको 9 गते, यसैगरी अङ्ग्रेजी समय अनुसार 2022 सेप्टेम्बर 25 तारिकको दिन पितृ विसर्जन दिनलाई मनाइरहेका हुन्छौँ। यो दिन हामीले हाम्रो घरमा आउनुभएका पितृहरू विसर्जन गर्ने दिन हो। यो दिन हामीले कस्तो कर्म गर्नुपर्छ, यो दिन हामीले के गर्नाले पितृहरू अति चाँडै प्रसन्न हुनुहुन्छ, यो सर्वपितृ औंसीको दिन हामीले कुन कार्य चाहिँ गर्न भुल्नु हुँदैन, कुन कार्य गर्नाले हामीलाई पितृहरूको आशीर्वाद मिल्छ, के गर्यौँ भने चाहिँ पितृहरूले हामीलाई श्राप दिन्छन् भन्ने बारेमा जानकारी गराउनको लागि आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त सर्वपितृ औंसी अर्थात् 9 गतेको दिन बिहान सबेरै उठ्नुहोला। बिहान उठेर स्नान गरेर पवित्र भएर चोखो वस्त्र लगाउनुहोस्। चोखो वस्त्र लगाएर जसको श्राद्ध पर्छ, तिथि पर्छ, उहाँहरूले श्राद्ध गर्नुहोस्, श्रद्धाको साथ गर्नुहोस्। तर श्रद्धया दीयते यत तत श्राद्धम भनिएको छ। जुन कार्य हामीले श्रद्धाले गर्छौँ त्यसबाट हाम्रा पितृहरू प्रसन्न हुनेछन्। यदि हाम्रा पितृहरू हामीबाट प्रसन्न भए भने हाम्रो घरमा सन्तान सन्ततिको आगमन भइरहन्छ। कहिल्यै पनि हाम्रो घर सन्तान सन्तति रहित हुँदैन। सधैँभरि सन्तान सन्ततिहरू हाम्रो घरमा रहिरहन्छन्, बनिरहन्छन्। यसैगरी पितृहरूको कृपा भयो, पितृहरूको आशीर्वाद भयो भने हामीले कुनै पनि कार्य गर्दा त्यो कार्यबाट सफलतालाई प्राप्त गर्न सक्छौँ। रोकिएका कामहरू बन्न थाल्छन्, बन्न प्रारम्भ गर्छन्। किनभने देवताहरूको कृपा, देवताहरूको आशीर्वाद हुन अलिकति बेर लाग्ला, तर पितृहरूले आशीर्वाद गरिसकेपछि हजुर हाम्रो कामहरू बन्न थाल्छ। त्यस कारणले गर्दा सर्वपितृ औंसीको दिन हजुरहरूले जस जसले श्राद्ध गर्नुहुन्छ श्राद्ध गराउनुहोस्, बडो श्रद्धाको साथ गुरुहरूलाई बोलाउनुहोस्। र यो दिन सकिन्छ भने 16 जना ब्राह्मणलाई बोलाएर भोजन गराउनुपर्छ। यो दिन हामीले 16 जना ब्राह्मणलाई बोलाएर भोजन गरायौँ भने हाम्रा पितृहरू जाँदाखेरि नाच्दै नाच्दै जानेछन् र पितृलोकमा पनि आफ्ना सन्तान र सन्ततिहरूको खुब गुणगान गाउनेछन्। त्यस कारणले गर्दा सकेदेखि 16 जना ब्राह्मणहरूलाई भोजन गराउने, 16 जना सकिएन भनेदेखि हामीले एकजना ब्राह्मणलाई भए पनि भोजन गराउने। यदि ब्राह्मणलाई भोजन गराउन सकिएन भने हामीले भान्जा भान्जी अनि छोरी ज्वाइँ, नाति नातिनाहरूलाई भए पनि भोजन गराउने। यसको साथै हामीले छोड्नै नहुने कुरो, यो दिन हामीले कुकुरलाई, गाईलाई, कागलाई, कमिलालाई, साथै हाम्रो घरमा आएका अतिथिलाई सबैलाई केही न केही दिएर प्रसन्न बनाउने दिन हो। यो सर्वपितृ औंसीको दिन, अमावस्याको दिन हजुरहरूले दाल, भात, सब्जी, सागको सब्जी, खीर आदि इत्यादि बनाउन सक्नुहुन्छ। यो बनाउनु भयो भने पितृहरूलाई सबैभन्दा प्रिय खीर लाग्छ। त्यस कारणले गर्दा भोलिको दिन भोजन गराउँदै हुनुहुन्छ, भोलिको दिन कसैलाई बोलाएर भोजन दिन चाहनुहुन्छ भने हजुरहरूले अनिवार्य खीर बनाउनुहोस् र खीर दिनुहोस्। खीरद्वारा हाम्रा पितृहरू, हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू अति नै छिटो प्रसन्न हुनुहुनेछ। यसको साथै ब्राह्मणहरूलाई वस्त्रदान दिने, ब्राह्मणहरूलाई कुनै न कुनै केही चाहिँ सामग्रीहरू दिने, हजुरहरूले यसरी सामग्रीहरू दिन सक्नुहुन्छ। किनभने हाम्रो आफ्नो भन्ने केही छैन समादरणीय श्रद्धालु भक्तजन। हामीलाई जुन कुरो प्राप्त भएको छ त्यो त पितृहरूको कृपा, भगवानहरूको आशीर्वाद, भगवानहरूको कृपाले गर्दाखेरि हामीलाई प्राप्त भएको हो। त्यस कारणले गर्दा हामीले श्रद्धा साथ पितृहरूलाई नमन गर्नुपर्छ। हे पितृ देवताहरू हो, हजुरहरू मेरो घरमा सोह्र श्राद्धको प्रारम्भ भइसँगै आउनुभयो। आजसम्म मैले हजुरको ख्याल कति राख्न सकेँ, कति राख्न सकिनँ, काहीँ कतै मबाट गल्ती भयो होला, काहीँ कतै मबाट भुलचुक भयो होला, यी सबैबाट क्षमा गरिदिनु हुनेछ। आजको दिन म हजुरहरूलाई बिदा गर्न गइरहेको छु, हजुरहरू जानै दिन्छ, हजुरहरूको उत्तम लोक उत्तम गतिको म कामना गर्छु भनेर सम्झनुहोस्। र ब्राह्मणलाई भोजन गराउँदाखेरि हजुरले त्यो जलमा तिल लगाएर भोजन गराउनुहोस्, यसको साह्रै धेरै ठुलो महिमा रहेको छ। यसै गरी हजुरले बत्ती बाल्दै हुनुहुन्छ भने दक्षिणतिर फर्काएर बत्ती बालिदिनुहोस्। बिहान पनि पितृहरूलाई सम्झनुहोस्। जुन भोजन बनाउनु भएको छ त्यो भोजन पितृहरूको लागि सात्विक भोजन छुट्याउनुहोस्, यो भोजन हजुरहरूले ग्रहण गर्नुहोस् भन्नुहोस्, किनकि हाम्रो आफ्नो भन्ने केही छैन। यो शरीरमा जति पनि रगतहरू छ त्यो सबै आमाको योगदान हो। यो शरीरमा भएका हड्डीहरू जति पनि छन् ती सबै बुबाको योगदान हो। त्यसकारणले गर्दा जसरी भए पनि हामीले आफ्ना पितृ पुर्खा पूर्वजहरूलाई प्रसन्न बनाउनुपर्छ। यदि हाम्रा पुर्खाहरू, यदि हाम्रा पितृहरू, यदि हाम्रा पूर्वजहरू रिसाए भने हाम्रो घर परिवारमा सन्तान नहुने, सन्तान भए पनि लुला लङ्गडाहरू जन्मने, सन्तान भए तापनि मेलमिलाप भएर नरहने, घर परिवारमा धन सम्पत्ति भए तापनि घर परिवार मिलेर नबस्ने, एक आपसमा साना साना कुरामा झैझगडाहरू भइरहने, साना साना कुरामा लडाइँ हुने, साथै गरेको कामबाट सफलता नमिल्ने, जुनसुकै कार्य गरे पनि असफलतै असफलता मिल्ने, यो सबै पितृदोषबाट हुन्छ। त्यसकारणले गर्दा पितृदोषबाट बच्नको लागि पनि अमावस्या औंसीको दिन, सर्वपितृ औंसीको दिन हजुरहरूले गौलाई भोजन गराउनुहोला, ब्राह्मणलाई भोजन गराउनुहोला, श्राद्ध तर्पण गराउनुहोला गर्न सक्नेले। नभए पनि मनबाट हाम्रा पुर्खाहरू हुनुहुन्न भने मनबाट हे पितृहरू हो, हे पूर्वजहरू हो, हजुरहरूको उत्तम लोक उत्तम गति होस्, मैले यही चाहना राखेँ, यही कामना राखेँ, हजुरहरूले सबै कुरा दिनुभएको छ, तर मैले हजुरको निमित्त भनेर यही नमन गरेँ है भनेर हामीले नमन गर्नुपर्छ। पितृहरूप्रति समर्पण भावनाले प्रणाम गर्नुपर्छ समादरणीय श्रद्धालु भक्तजन। यसको साथै सर्वपितृ औंसीको दिन, सर्वपितृ अमावस्याको दिन जब सूर्य अस्ततिर जानुहुन्छ त्यति बेला हाम्रा पितृहरू, हाम्रो घरमा आउने पूर्वजहरू हामीलाई छोडेर यहाँबाट उहाँहरू पितृलोकको लागि जानुहुन्छ, त्यति बेला हामीले बत्ती बालिदिनुपर्छ, त्यति बेला हामीले जल छुट्याइदिनुपर्छ। जल दिएर भन्नुपर्छ हजुरहरूले यात्रा गर्दाखेरि काहीँ पनि तिर्खा नलागोस्, हजुरहरूले यात्रा गर्दा अन्धकारमा काहीँ पनि पर्नु नपरोस्, यो बत्ती मैले अर्पण गरेँ, यो जल मैले अर्पण गरेँ भनेर बत्तीलाई दक्षिण दिशातिर फर्काएर हजुरले राखिदिनु पर्यो र पितृहरूको स्मरण गर्नु पर्यो। बत्ती बालिसकेपछि, सायंकालको बत्ती बालिसकेपछि, सायंकालमा बत्ती प्रज्वलन गरिसकेपछि हजुरले हात जोडेर भन्नु पर्यो, हे पितृदेवताहरू, हजुरहरू सदा सर्वदा हामीबाट प्रसन्न हुनुहोस् है, हजुरहरूको कृपा आशीर्वाद हाम्रो परिवारमा प्राप्त भइरहोस्, हजुरलाई मैले जस्तो जाने श्रद्धाको अनुसार कर्म गरेँ भनेर गर्नुपर्छ। केही नसके पनि हजुरहरूले सर्वपितृ अमावस्या औंसीको दिन केवल जलमा तिल राखेर पितृभ्यो नमः भनेर चढाइदिनुहोस्, हजुरको सम्पूर्ण मनोकामनाहरू पूरा हुनेछन्, यसमा कुनै सन्देह छैन। हजुरका पितृहरू प्रसन्न हुनेछन्, हजुरका पितृहरू नृत्य गर्नेछन्। यही कुराको जानकारी गराउँदै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।